हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ म बिहानै भिडियो सुरु गर्दैछु है त हजुरहरू। यस्तो आजको दिन चाहिँ पानी पर्ला जस्तो लागिरहेको छ मलाई। पुरा अँधेरो भइरहेको छ। हमेसा यति बेला उज्यालो हुन्थ्यो भने अँधेरो भइरहेको छ। अनि म चाहिँ टेरेसमा छु अहिले, पानी लाउनको लागि आइरहेको छु। मेरो पौधाहरूमा पानी लाउन आइरहेको छु अहिले चाहिँ। अनि बिहानको चहक महक चाहिँ मेरो यस्तो छ है। बिहान बिहानको मौसम चाहिँ यस्तो छ है हजुरहरू। हाम्रोतिर चराचुरुङ्गीहरू कराइरहेको अवस्था, ट्र्याक्टर हिँडिरहेको अवस्था, आकाशे पानी पर्नै आँटेको छ आज बिहान त। पुरा जग्गा कालो भयो कि पानी पर्नै आँटेको छ आज बिहानको मौसम। सायद आज पानी नै पर्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। यस्तो छ हजुरहरू, हेर्दै गर्नुहोला। म पानी लाउँछु अनि त्यहाँबाट फेरि बनाउने छु है त, के हुँदो रहेछ एकछिनको अपडेट म दिनेछु अहिले।
हजुर, माथि काम सकेर म चाहिँ तल आएँ। हेर्नुहोस्, मेरो बिहान बिहान बारीमा त यस्तोहरू पो छ त है हजुरहरू। आजभन्दा हप्ता दिन लगाएको सिमीहरू के कसो छ त? मेरो बारीमा भिन्डी पनि टिप्ने बेला भएको छ। अनि तल पानी लाउनु पर्ने हुन्छ हजुरहरू। यता पनि थोरै मिलाइराख्नुपर्छ। मेरो अवस्था यस्तो छ। यहाँ लगाएको थियो बोडीहरू पनि उम्रेको छ हजुरहरू। आजभन्दा हप्ता दिन पहिले लगाएको थियो है, हप्ता दिन पहिले लगाएको यस्तो भएको छ कि मेरो बोडीहरू उम्रेर। काँक्रा पनि कसरी माथि माथि जानुपर्छ। मैले हरियो बिल परेको ए काँक्रा, अस्तिको काँक्रा यत्रो भइराखेको रहेछ। आज पानी नै पर्छ, मुन्टा पनि टिप्ने बेला भइराखेको रहेछ। तर म अब यता पानी लाउने छ है हजुरहरू।
यस्तो छ मर्निङको समय हजुरहरू, मर्निङको समय। मेरो चाहिँ यहाँको टमाटर पनि पिल्स्यो है, यस्तो आएको छ टमाटर पनि। यहाँ छ भिन्डी, भिन्डी टिप्ने बेला भएको रहेछ। जङ्गलमा भए पनि है, जङ्गलमा यस्तो भिन्डी फल्दैछ कि मेरोमा हजुरहरू। कस्तो रमाइलो लागिरहेको छ बिहान बिहान चराचुरुङ्गीहरूको आवाज। यहाँ हेर्नुहोस् हजुरहरू, म्याङ्गो साग पनि कति ठुलो भएको हौ। 2 दिन 3 दिनमा त चिनेन जस्तो लाग्छ त मलाई मेरो ठाउँले। यस्तो छ हजुरहरू। अब म पानी लाउनु चाहिँ भिन्डी पनि एकदम ठुल्ठुलो भएको छ त।
टिपेन भने चाहिँ यहाँको चाहिँ फर्स्ट टिपाइ हुन्छ है हजुरहरू। टिपेन भने चाहिँ छिप्पिहाल्छ, अनि छिप्पियो भने चाहिँ फेरि कामै छैन। अलिक साग पनि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ पानी लाउँछु, के के हुन्छ हेर्नुपर्छ हजुरहरू।
यो चाहिँ मैले सजना लगाएको, सजना उम्रिँदैछ।
सजना उम्रिँदै परपट्टि पनि चराको जुन आवाज सुन्दै हुनुहुन्छ त्यो चाहिँ हरर गीत भन्ने नै त्यो हो। अर्को भइरहेको छ, बिहानै भएन। मुन्टाहरू कस्तो राम्रो राम्रो।
पल्लोमा चाहिँ ठिकै टिप्ने बेला त टक्कै भएको छ, तर मेरोमा सब्जी नै सब्जी छ क्या हजुरहरू। अहिले सब्जी नै सब्जी छ, यसो एक एक छाप खाँदा पनि धेरै नै हुन्छ। यहाँ पनि छ, यहाँ मुन्टा छ, ओ भित्रभित्र पनि त्यत्तिकै सब्जी नै सब्जी। फुल हेर्दै गर्नु होला। पानी लाउनु पर्यो आज चाहिँ मैले बिहान भिडियो बनाउँदैछु कि बनाउनु चाहिँ, तर आजको दिन चाहिँ पानी नै पर्छ जस्तो लाग्दैछ मलाई। कति बेला पनि उज्यालो राम्रो छिरेको छैन होइन। यसै फुल फुलेर काजु सिमी है हजुरहरू, काजु सिमी फल्दैछ। चरा चुरुङ्गी कराइरहेको अवस्था। यतापट्टि पनि सिमी फलिरहेको छ। टिप्ने बेला भएछ यो सिमी पनि फेरि हो, 2 दिन 3 दिनमा टिपे जस्तो लाग्छ, फेरि टिप्ने बेला भएछ। भएको चाहिँ पनि हाँगा काट्यो भने हुन्थ्यो नि जस्तो लाग्छ।
अब म पानी आएछ भने हेर्नु पर्यो है त हजुरहरू। टिप्ने बेला भइरहेको छ क्या, फेरि डेट ओभर भयो भने हुँदैन। हेर्नुहोस् त अस्तिको मुन्टा त कस्तो खतरा आएको छ यहाँ नि। ए अस्ति टिपेर छोडेको मुन्टा। आम्मामा।
हजुरहरू मैले चाहिँ पानी लाउन थालेँ है त। अब चाहिँ बारीमा बिहानको मौसम चाहिँ यस्तो छ, मैले अघि नै हजुरहरूलाई देखाइसकेँ है। पानी चाहिँ बेसी हिट भएछ कि खतरा आउँदैछ। यता चाहिँ फर्सीहरू फुलेर छ भने, फर्सी फुलेर उयोहरू फुलेर छ, सागहरू। पानी मर्निङमा कुकुरहरू गाना गाइरहेको अवस्था। हजुरहरू आज चाहिँ बिहानको हेर्नुहोस् हजुरहरू, कति राम्रो फुल। यो चाहिँ गन्देको फुल है हजुरहरू, गन्देको फुल हो यो चाहिँ। मुन्टा त कति भइरहेको छ, कस्तो राम्रो राम्रो के। नयाँ ट्याङ्कीमा ल फर्सीको फुल टिप्दैछु। मुन्टा पनि टिप्नु पऱ्यो, साह्रै धेरै छ सब्जी त मेरोमा छ कि फेरि। यो पनि हेर्नुहोस् है कस्तो राम्रो फुल फुलेको रहेछ कि। दुईवटा फुल टिपेँ त मैले हेर्दै गर्नु। बिहान है फर्सी, बिहान है, यता बिहान फेरि टिप्टाएको यहाँ हेर्नुहोस् न, यता पनि छ। फर्सीको फुल फुलिरहेको छ। ए मुन्टा पनि टिप्छौँ कि क्या हो, मुन्टा पनि ल त लु त, लु त यता पनि छ मुन्टा, बरु फैलिन्छ त सही यसरी टिप्यो भने है। ए म पानी लाउन मुन्टा टिप्नु बेला लागिहालेको होला। यसरी टिप्यो भने फैलिँदै जान्छ नि। यो त झन् कहाँ पुगेको रहेछ। लु त लु त, ए हजुरहरू फलिलो फलिलो फर्सीको मुन्टा। लु त कति फलिलो फलिलो है, बर्खा कति रहेछ कि। यसको मुन्टा गइरहेको यहीँबाट टिपिदिन्छु।
यादै चाहियो कि। ल हेर्नुहोस् हजुरहरू, म हो यति लामो छ, त्यहीँ बसोस्। यसलाई पनि टिप्यो भने यो पनि हुन्थ्यो होला नि, भर्खर आउँदैछ। यो चाहिँ अर्को खालको है हजुरहरू, फेरि यो चाहिँ अर्को पहाडे खालको होइन नि। यहाँ हेर्नुहोस् न, मुन्टा त बा कहाँ पुगिरहेको छ। लु हेर्नुहोस् हजुरहरू, लु त यसको जस्तो मुन्टा त माथि नै पुगेछ। कहाँ राखौँ फेरि म, कहाँ राखौँ भयो त? जङ्गलमै बिर्सी पठाउँछ होला भने। यो आम चाहिँ फेरि कति झार्छ नि, कति झारिदिन्छ भने। ए यहाँ हेर्नुहोस्, वाउ, यहाँ हेर्नुहोस्, वाउ, फर्सीको फुल, फर्सीको फुल है, फर्सीको फुल। अङ्गुर पनि ऊ हेर्नुहोस् त, यस्तो मजाले आएको छ भने। अनि म के यो अङ्गुर पनि ठुल्ठुलो भइसक्यो अब त। यो है हजुरहरू अङ्गुर, ल यी तिनवटा झुप्पो लागेको छ। यो चाहिँ कहाँबाट मुन्टाको? यो चाहिँ यो यताबाट आएको। यो चाहिँ ग्रोथ होला जस्तो लागेन है, यता यस्तो न हौ, ग्रोथ होला जस्तो लागेन नि। यता राख्नु पर्यो। ए यहाँ यति जम्मा गरेँ मैले, ग्रोथ होला जस्तो नलाग्नेको है। यहाँ हेर्नुहोस् न, फर्सी त उकालो पो गएको छ त, यस्तो नरम पत्ता छ नि फेरि हजुरहरू हेर्नुहोस् त, यस्तो नरम पत्ता छ। यहाँ हेर्नुहोस् न, अर्को पनि, त्यही भएर नरम पत्ता पनि टिप्नु पर्यो। कहाँ गएको त नि, उकालो उकालो गएको छ त अनि। ल यहाँ हेर्नुहोस् है, कत्रो चाहिँ आएको छ त्यो मुन्टा, हेरेर टिप्नु पर्ने हुन्छ। सबै कलिलो क्या यो पहाडे फर्सी। ला यहीँ टुट्यो, यहाँ तोड्नुभन्दा फेरि यहाँ तोड्नु फाइदा छ नि, यतिको लामो त आउँछ। पुरा कलिलो छ क्या फेरि, पुरा कलिलो। यता यता पनि छ अझै, यो पनि उतैबाट आएको मुन्टा हो। कहाँ पुगेको छ त, उकालो नजान नलाउनु पर्यो भनेर के, माथि नगएर भुइँ भुइँमै गयो भने हुन्थ्यो नि भनेर। को आएछ नि, टेकिदिएछ नि त यसलाई त फेरि। ल त्यो त्यत्रै होस्। ए यहाँ ल त फर्सीको मुन्टा त यसरी टिप्दै यहाँ भुइँमा राख्दैछु। यहाँ फुल रहेछ फेरि एउटा, इस्कुसको मुन्टा टिप्नु पर्ने छ यहाँ चाहिँ फेरि एउटा। कहाँ पुगेको छ क्या यहाँ फेरि? मैले भेटेँ भने त ठिक छ नि, भेटिनँ भने चाहिँ यो उकालो उकालो उकालो।
त्यो मुन्टाहरू सबै के गर्ने त्यो?
अनि यो माथि गएको छ नि त, माथि गएको।
माथि जान्थे।
अँ अब चाहिँ यतापट्टि गयो, अब चाहिँ ठिक छ। अनि माथि गएको चाहिँ कसरी टिपेर खानु बादमा? ल हेर्नुहोस्, यति बनाएँ मैले, कता फस्यो पुरानो पत्ता पो आयो त। ल हेर्नुहोस्, अझै छ यहाँ, उतापट्टिबाट छ है त हजुरहरू, अझै हेर्दै गर्नु होला। म पानी लाउन आउँदा पनि टिपेको तरकारी यहाँ छ। बाहिरपट्टिबाट म देखाउँछु है त, अघि देखाएको थिएँ मैले हजुरहरूलाई है। ए अझै भुइँमा रहे, यहाँ हेर्नुहोस् त, अझै छ हेर्नु, अझै छ यहाँ हजुरहरू। यहाँ हेर्नुहोस् मुन्टा त कति छ, अझै म देखाउँछु है त। यता राखेर आउँछु ल, त्यहाँ अझै छुटेको छ मेरो टिप्नलाई, यहाँ राख्नु पर्यो। कहाँबाट गएर टिप्नु कि यसलाई? यहाँ तर यो माटो लागेको छ जस्तो लाग्दैछ त, माटो लाग्यो भने त नटिपौँ होला। ल अब अर्कोलाई चाहिँ म बाहिर गएर नै टिप्नेछु है त। यहाँ चाहिँ यहाँनिर चाहिँ कस्तो कलिलो छ क्या, यहाँ हेर्नुहोस् न फर्सीको पत्ता, फर्सीको पत्ता पनि पुरा कलिलो। अनि यहाँ हेर्नुहोस् है गन्देको फुल हजुरहरू, गन्देको फुल। अब चाहिँ म निस्किन्छु।
अनि यहाँ चाहिँ फेरि काँक्रा फुलेर छ है त। अघि मैले हजुरहरूलाई देखाएँ काँक्राको चिचिला, यी काँक्राहरू फुलेर पानी लागेको छ, बेसी यिनीहरूलाई चलाउनु हुँदैन। यहाँ हेर्नुहोस् कम्ता मुन्टा टिपेँ त मैले। यतापट्टि पनि छ है त, अलिअलि यतापट्टि पनि टिप्छु म। यहाँ पनि छ है। यो त मैले अस्ति टिपेको थिएँ कि, त्यसलाई छोड्छु, त्यो अलिक रहन्छ कि। अब यतापट्टि म जाँदैछु, यतापट्टि पनि एउटा दुइटा टिप्छु, धेरै नभए पनि। यसलाई मैले टिप्नै पर्ने छ। यो चाहिँ एकदम पातलो भएर आएको छ। यो चाहिँ अर्कै नै फर्सी हो, पातलो भएर आएको। पातलो यो चाहिँ के भएर हो, कुन खालको फर्सी पर्यो, पातलो भएर आएको। अब यहाँ चाहिँ फेरि त पहाडे नै फर्सी छ कि, यता चाहिँ त्यताको चाहिँ राम्रो भयो पहाडे फर्सी, यताको चाहिँ के भएको यो, र पनि टिप्नु त पर्ने हुन्छ भनेर चाहिँ टिप्न थालेँ म हजुरहरू। यता आइज त पहाडे फर्सी, लु त यता पनि फुलहरू फुलिरहेको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ नि फुल्न आँटेछ। कहाँ राखौँ, यहाँ राखिदिनु पऱ्यो एकछिन। यहाँ पनि छ है फुल फुलेको। यहाँको ल हेर्नुहोस् हजुरहरू, यसमा पनि ठुल्ठुलो छ त। आज चाहिँ मुन्टा बिग हार्भेस्टिङ भयो। यहाँ पनि मैले मुन्टा यति टिपेँ। अब अघिकोसँग मिलाउँछु अनि म निस्किन्छु है त हजुरहरू। हेर्नुहोस् न लट्टे साग कति भएको छ। लट्टे साग, ए यता मुन्टा टिपेँ मैले यति। यहाँ फेरि भिन्डी टिप्नले बितेको रहेछ क्या हजुरहरू। टिपेन भने पनि अब यो छिप्पी नै हाल्छ। अनि यहाँ फर्सीको फुलहरू त कति भयो। मुन्टा चाहिँ मेरो हातमा नि नअट्ने। ए हजुरहरू मुन्टा हेर्दै गर्नु होला है। म यता टिपेर देखाउँछु आजको मेरो हार्भेस्टिङ। यति धेरै मुन्टा भयो, तर यसलाई मैले फेरि राखेर आएर नै टिप्नु पर्ने हुन्छ। यहाँ एउटा छ कि लिडर भएर बसेको, यहाँ छ, यो छ, यसलाई पनि म टिपिहाल्छु। लिडर भएर आएको छ क्या। कान्छे मलाई नाङ्लो ल्याइदेन, सुने कान्छे, पेचेसमा नाङ्लो ल्याइदेन, पेचेसमा नाङ्लो ल्याइदे त, जङ्गलमा होला। ओ my God, अब चाहिँ अति भयो। हेर्दै गर्नु होला हजुरहरू। अघि मैले मुन्टा चाहिँ यता माथिबाट झारेको थिएँ हजुरहरू, माथि आमकोमा जाँदै थिएँ नि त, त्यही भएर मैले यता झारेँ। यहाँ कुनामा पनि छ रहेछ कि अर्को फर्सीको मुन्टा। अब मैले भेट्दिनँ होला, यसलाई पनि टिपिराखेँ भने चाहिँ अनि एकै बारमा हुन्छ नि त, कोही अघि कोही पछि हुने भयो, त्यही भएर। लु त यहाँ चाहिँ मेरो वेस्टेज फ्याँक्ने ठाउँ है हजुरहरू। यहाँ हेर्नुहोस् मेरोमा चाहिँ सिमी पनि कस्तो राम्रो सिमीहरू छ है। अब अझै एउटा छ, त्यसलाई मैले भेट्दिनँ रहेछ, त्यही भएर मैले यहाँ छोडिदिएँ। यहाँ हेर्नुहोस् इस्कुसको मुन्टाहरू पनि हुँदैछ मेरोमा। ऊ माथि जाँदैछ हेर्नुहोस् न, यहाँ माथि माथि जाँदैछ। ल हेर्दै गर्नु होला हजुरहरू, कति हार्भेस्टिङ गरेँ त मैले आज देखाउने छु है त।
आजको मेरो हार्भेस्टिङ यति धेरै भयो। फुल पनि मैले धेरै टिपेको छु। कुच्चे छ क्या, यहाँ छ। ए फुल त सबै किचिहालेछ नि, माथि टेरेसमा नै फुलेको थियो, सबै किचेछ फुल त त्यो त। ला अझै छ नानी, यी फुल यहाँ छ, यहाँ छ, अझै छ। यो चाहिँ अलिक किचेको छैन रहेछ। यति धेरै मुन्टा लिएर आएको छ है हजुरहरू। यो चाहिँ अर्ग्यानिक मेरो आफ्नो बारीबाट हजुरहरू। यसैको साथ मेरो भिडियो पनि यहीँ एन्ड गर्छु हजुरहरू। हजुरहरू सबैजनालाई
गरेर जोडिनु होला हजुरहरू। अनि कमेन्ट पनि छोड्नु होला। 3-4 मिनट यसो भिडियो हेरेर तपाईँमा त्यो समय छ भने चाहिँ फुल भिडियो हेरेर सब्सक्राइब गर्नुहोला हजुरहरू। समय छ भने। अनि पुरानो साथीहरू फुल वाच गर्नुहोला। आजको हजुरलाई मेरो बिहान बिहान बनाएको भिडियो कस्तो लाग्यो अभिप्राय प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको लागि चाहिँ यति नै। बाई बाई, भोलि आउनेछु है नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.